विशेष गरी संस्थापन इतर समूहका केही नेताहरूले पार्टीभित्र आफूहरूलाई योजनाबद्ध रूपमा कमजोर बनाउने प्रयास भइरहेको आरोप लगाउँदै आएका छन्। उनीहरू विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई अझै पनि नमान्ने नीतिमा छन्। यही असन्तुष्टिबीच संस्थापन इतर समूह नयाँ दल गठन गर्ने तयारीमा रहेको चर्चा कांग्रेस वृत्तमा फैलिएको छ। यद्यपि सार्वजनिक रूपमा नेताहरूले पार्टी फुटाउने उद्देश्य नरहेको दावी गरे पनि पछिल्ला गतिविधिले भने कांग्रेसभित्रको तनाव असामान्य रूपमा बढेको संकेत गरेको छ। पछिल्ला केही साता यता संस्थापन इतर समूहका नेताहरूबीच लगातार छलफल भइरहेको बताइएको छ। राजनैतिक बजारमा नयाँ कांग्रेस बन्ने हल्ला भए पनि तत्कालै पार्टी विभाजन हुने अवस्था भने नरहेको नेताहरूको दावी छ।
र विशेष महाधिवेशनबाट आइसकेपछि स्वाभाविक कुरा हो, त्यसमा सम्पूर्ण नेपाली कांग्रेसको साथीहरू भाग लिनुभएको थिएन, 55% मात्र भाग लिनुभएको थियो। अहिले पनि 45% साथी बाहिर हुनुहुन्छ हो। त्यो साथीलाई पार्टी सभापति सम्बोधन गर्नुपर्छ र उहाँ मलाई लाग्छ मैले बुझेअनुसारमा सबैसँग छलफलमा हुनुहुन्छ, यसको पनि पूर्णता उहाँले चाँडै दिनुहुन्छ। र अर्को मेरो सबैसँग आग्रह र अनुरोध के छ भने नेपाली कांग्रेस अब सबैजना चाहिँ विशेष महाधिवेशनबाट आइसकेपछि अब चाहिँ नियमित महाधिवेशन जुन 15 महाधिवेशन हुँदैछ असोजमा हामीले तोकेका छौँ, त्यसमा केन्द्रीकृत हुनु जरुरी छ।
नयाँ दल खोल्ने चर्चा केवल दबावको राजनीति भएको विश्लेषण भइरहेको छ। संस्थापन पक्षले असन्तुष्ट समूहलाई संवाद मार्फत पार्टीभित्रै व्यवस्थापन गर्न गतिविधि अघि बढाइरहेको दावी गरेको छ। यस्तो अवस्थामा नयाँ दल दर्ताको विषयले पार्टीभित्र बार्गेनिङलाई बढावा दिने संस्थापनभित्र बहस भइरहेको छ। पार्टीभित्रको निरन्तर विवादले तल्लो तहका नेता कार्यकर्तामा चिन्ता बढाएको छ। कांग्रेस विगतमा पनि पटक पटक विभाजनको पीडा भोगिसकेको दल भएकाले फेरि त्यही अवस्था दोहोरिने हो कि भन्ने आशंका कार्यकर्तामा देखिएको छ। पार्टीभित्रको गुटगत प्रतिस्पर्धाले कांग्रेसको वैचारिक दिशा कमजोर बनेको टिप्पणी भइरहेका बेला अहिलेको विवादले संगठनलाई थप कमजोर बनाउन सक्ने चिन्ता व्यक्त गरिएको छ।
एक ढिक्का हुनुभन्दा बाहेक, पार्टी बलियो बनाउनुभन्दा बाहेक यो पार्टीमा लागेका कुनै मान्छेहरूको अर्को कुनै स्वार्थ होला? पार्टीमा पनि लाग्ने, पार्टी कमजोर गराउने उद्देश्य त छैन होला नि। पार्टीलाई बलियो बनाउनु पर्यो। पार्टीलाई बलियो बनाउने विधि के हो भने निजी इच्छालाई तल राखेर पार्टीलाई नै प्रधान बनाएर हिँड्नु पर्यो, होइन? देश बदल्ने, परिवर्तन गर्ने, जनताको तपाईँको समृद्धि ल्याउने, हो लोकतन्त्रको रक्षा गर्ने, यी सबै विधि त पार्टीको माध्यमबाट प्राप्त गर्ने विधि हो नि त।
कांग्रेसभित्रको आन्तरिक सङ्घर्ष अहिले केवल सामान्य गुटगत प्रतिस्पर्धामा सीमित छैन। नेतृत्वप्रतिको असन्तुष्टि, शक्ति बाँडफाँडको विवाद र आगामी राजनीतिक भविष्यको रणनीतिले पार्टीलाई गम्भीर मोडमा पुर्याएको भन्दै कार्यकर्ताहरूमा निराशा पैदा भएको छ। संस्थापन र इतर समूहबीच संवाद र सहमति कायम भएर एक ढिक्काका साथ आगामी महाधिवेशनमा होमिनुपर्ने माग बढेको छ। तर अविश्वास र आरोप प्रत्यारोप अझ बढ्दै गए पार्टीभित्र ठूलो राजनीतिक विभाजन निम्तिन सक्ने सम्भावनालाई पूर्ण रूपमा नकार्न सकिने अवस्था पनि देखिँदैन। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।